नेपालको अहिलेको प्रधानमन्त्री केपी ओली मोस्ट करप्टेड। नेपालको अहिलेको प्रधानमन्त्रीको नामै लिएर भ्रष्टाचारी भनिसक्यो त, विदेशमा पैसा थुपाइरहेछ भनिसक्यो त। यमराजलाई राखेर भ्रष्ट नेताहरूको फोटो राखेर यिनीहरू छिटै मरुन लैजाऊ यिनलाई भनेर यज्ञ लाग्दैछ नेपालमा पहिलोचोटि। नेताहरूको फोटो राखेर यिनीहरू छिट्टै मर, यो कालले लगिहाल, यिनीहरू घाँडो भयो मुलुकलाई भनेर यज्ञ लाग्नु भनेको कहाँ पुग्यो सोसाइटी? यी भ्रष्ट नेताहरू चाहिँ पर्नु पर्थ्यो, ती इन्जिनियरहरू तिनीहरू चाहिँ पर्नु हुने थिएन, तिनीहरू मात्रै यी भ्रष्ट नेताहरू चाहिँ पर्दिएको भए खसी काटेर खान्थे भनेर पब्लिकले भनेको सुनेको मैले, मेरो आरोप होइन। उहाँले निकाल्न सक्नुहुन्छ, उहाँ त मुलुकको प्रधानमन्त्री हो, उहाँलाई त कसले छुने, कसैले पनि सक्दैन। कुलमान घिसिङज्यू तपाईँ हट्न तयार हुनु, राजीनामा दिँदा चाहिँ के हुन्छ भने भोलि सडकमा आउने सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोलि सडक मात्र उत्रिन्छन्, यो त रोक्नै सकिँदैन। राजीनामा दिएर गएको भन्ने एउटा बहाना भेट्नुहुन्छ। कुलमान घिसिङलाई काम गरेन भनेको मलाई असहयोग गर्दै राजीनामा दिएर हिँडे भन्ने बहाना हुन्छ। त्यसकारण राजीनामा नदिने, लाइन पनि नजोड्ने, पैसातिर 2 लाख नेपालीको लाइन काट्ने प्राधिकरणले के हेरेर बसिया छ? प्रचण्डको पहिलाको छवि आइसकेको थियो, रविलाई बल्लले ठिक गर्न थाल्यो भनेको पुर्याउन थाल्यो भनेर पब्लिकले लिन थाले, फाइल खोल्न थाले, पकडा पर्न थाल्यो। त्यसकारण त यो समीकरण बनेको हो नि। आर्जु म्याडमले त भन्नुहुन्छ मलाई झ्याल बनाउने काठै पुगेन, काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो। टिकापुर पनि सकेर छ, भुटानी शरणार्थी नक्कली पारेर पनि सकेर छ। अब त आफै परराष्ट्र मन्त्री जति बेचे पनि त भयो नि। छाउपडीमा टोकेछ सर्पले, त्यो हत्यारो सर्पलाई मसँग भिडियो रेकर्डै छ, हत्यारो सर्पलाई कारबाही गर भनेर संसदमा बोल्ने हो परराष्ट्र मन्त्री हाम्रो। त्यो लेभलको उहाँसँग नलेज छ होइन। अब आफ्नो गृहमन्त्री आफ्नै छ भनेपछि त्यो छाउपडीमा त्यो कन्यालाई टोकेर मार्ने त्यो हत्यारो सर्प जुन छ, अब गृहमन्त्रीलाई लगाएर त्यो खोजेर त्यसलाई कारबाही गराउन सक्नुहुन्छ उहाँले। अहिलेको हाम्रो परराष्ट्र मन्त्रीमा त क्यापासिटी छ नि त, सबैलाई म फ्री भिसामा पठाइदिन्छु भनेको रेकर्ड पनि छ। जसलाई हतकडी लाग्नु पर्थ्यो मन्त्री, स्काउटको जग्गाको के भएको मन्त्री, बाल मन्दिरको जग्गा के भएको मन्त्री, भुटानी शरणार्थीको टिकापुरको के भएको मन्त्री। माघ 15सम्ममा नेपालमा केही नेताहरूलाई गोली लाग्नेवाला छ, गोली लागेर मर्छन्। भ्रष्टाचारीका फाइल प्रमाणसहित चाहिन्छ भने तपाईँकै पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो दुर्गा प्रसाई, दुर्गा प्रसाईसँग फाइल माग्नु न, सबै प्रमाण सहितका फाइल दिनुहुन्छ भ्रष्टाचारीका। पक्रिनु त एकजनालाई पक्रेर देखाउनु त ल, एकजनालाई। तर तपाईँले एकजना पनि पक्रिनुहुन्न। किन भन्नु न, लहरो तान्दा पहरो गर्जिन्छ। उहाँ अहिले लहरो तान्ने पक्षमा हुनुहुन्न, फाइल आफ्नै खुल्ला भन्ने डर पनि छ। गिरिबन्धुको त मैले लगाएको आरोप होइन नि, सुप्रिम कोर्टले बदर गरेको उहाँको डिसिजन। पछिल्ला दिनमा उहाँहरू सबै दलहरू मिलेर चाहिँ एकचोटिलाई बेच्न दिने भन्या छ अरे, त्यसको विरुद्धमा पनि रिट मुद्दा पर्दैछ। ल संशोधन गर्नु त संविधान, हामी ताली बजाउँछौँ। प्रदेश संरचना खारिज गरेँ भन्नु ल, केपी शर्मा ओलीज्यू सबभन्दा पहिला सलोट मै गरिदिउँला तपाईँलाई। एकजना कोही धार्मिक व्यक्तित्व, पुराण वाचनहरू पनि गर्नुहुन्छ, सबैले चिनेकै चिर परिचित फेस, उहाँले के भन्नुभयो भने सामाजिक सञ्जालमा भेटिन्छ अहिले नै खोज्दा पनि, भने यमराजको एउटा प्रतिमा जस्तो बनाउने र भ्रष्ट नेताहरूको फोटो त्यहाँ राख्ने
ए अँ,
र यज्ञ गर्दै हुनुहुन्छ, यिनीहरू चाहिँ छिटै मरुन् भनेर
यमराजको फोटो राखेर।
यमराजको फोटो गरेर यज्ञ गर्दै हुनुहुन्छ। सोमबारदेखि त्यो यज्ञमा कसैलाई इन्ट्रेस्ट छ भने आह्वान गर्नुभएको छ, तपाईँलाई अहिले म ठेगाना दिउँला जाने भए।
अँ,
यो भनेको चाहिँ पहिलोचोटि म जीवनकालमा सुने, यमराजको प्रतिमा बनाएर यज्ञ गरेर भ्रष्ट नेताहरूको फोटो राखेर यी चाहिँ छिटै मरुन् राष्ट्रबाट, मुलुकलाई जसले घात गरे, द्रोह गरे, भ्रष्टाचार गरे ती नेताहरू विशेष गरेर अकाल मृत्यु होस्।
जस्तो हो हजुरले यो भन्नुहुन्छ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अकाल मृत्यु होस् भनेर,
यज्ञ गरेकै एउटा फेरि त्यो सामान्य व्यक्तिले गरेको होइन।
तर यो कलियुगमा म पनि अलिकति धार्मिक कुरा गरेँ, यो कलियुगमा चाहिँ जसले भ्रष्टाचार गर्छ, जसले अपराध गर्छ, जसले दुराचार गर्छ, त्यसलाई दोहन गर्छ, उनीहरूले लामो समय बाँच्ने देखिएको छ नि।
हजुर हजुर, होइन, त्यो हामीलाई चाहिँ त्यस्तो लाग्छ, यिनीहरूलाई चाहिँ केही हुँदैन जस्तो लाग्छ, तर त्यहाँ धेरै कुरा भइराखेका हुन्छ क्या, बाँचेको जस्तो मात्रै देखिन्छ तर भित्र मरिसकेका हुन्छन् क्या।
फेरि यो के हो यो? अँ अँ अँ, ए शरीर बाँचेको?
भित्र चाहिँ औडाले सुत्न नसक्ने, छटपटी हुने, अनि भोकै मात्रै लाग्ने, जति खाए पनि नअगाउने, एउटा त्यो पिचास भन्छ नि, पिचास भन्ने जस्तो हुन्छ, भित्र पिचास पस्यो भने जति खानु अगाइँदैन, भोकै मात्रै लागिरहन्छ।
अँ अँ,
अनि भोकै मात्रै लागिरहन्छ भने कहिल्यै अगाउँदैन भने त्योभन्दा दुखी को होला संसारमा? श्राप त लागिगयो नि,
भोक मात्रै लाग्ने।
भोकै मात्रै लाग्छ। त्यो भोकको पनि अरूको होइन, फेरि अन्नको भोक होइन, पैसाको भोक। अनि त्यो पैसाको भोक जति खायो उति भोक बढ्दै मात्रै गएको छ, त्यसकारण श्राप लाग्यो। र यो यस्तो खालको अनुष्ठान भएको मैले सुनेको, मिडियामै आइसक्यो, कलै गरिसक्नुभयो। र मैले त्यसमा चाहिँ त्यसपछि मैले त्यहाँ भएको कमेन्ट्सहरू हेरेँ, सबैले के भने भने यो यज्ञ चाहिँ सफल होस्,
ए
तपाईँको यज्ञ सफल होस्, शुभकामना छ भनेर सबैको पोजिटिभ कमेन्ट छ त्यहाँ। भनेपछि मुलुक कतातिर जाँदै रहेछ, हामीलाई जनताले कसरी हेर्न थालेछन् भन्ने कुरो हाम्रा विभिन्न नेताज्यूहरूले यसो हेर्दा राम्रो, समाजमा हाम्रो रिडिङ कस्तो छ।
जस्तो डाक्टर साहब, यति बेला लामो समयदेखि कुरा भएको थियो नि तपाईँ हाम्रो, त्यस पछाडि देशको सरकार फेरियो, प्रधानमन्त्री फेरिनुभयो, मन्त्रीहरू नयाँ आउनुभयो, जति पनि व्यक्तित्वहरू आउनु भएको छ सबै केही न केही कुरामा डामिनु भएको छ।
हजुर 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 हजुर
तपाईँले भने जस्तै यो सरकारप्रति नेपाली जनताको खरो आलोचना भइरहेको छ अघिल्लो प्रचण्ड नेतृत्वको सरकार भन्दा।
हजुर हजुर।
यो अवस्था देखेर के लागिरहेको छ डाक्टर साहबलाई?
मलाई चाहिँ के लागेको छ भने यो सरकार, यो समीकरण जुन किसिमबाट बन्यो नेपाली काङ्ग्रेस र एमालेको, यो बन्नमा नै एक किसिमको भन्नुहुन्छ भने छलकपट छ,
ए बन्नमा नै छलकपट छ कसरी डाक्टर साहब?
छलकपट देखियो नि। किनभने भुटानी शरणार्थी प्रकरण, टिकापुर लगायतका अरू भ्रष्टाचारका फाइलहरू रेडी भइसकेका थिए र मान्छे पकडा पर्न थालिसकेका थिए। विशेष गरी बेचैन झा, प्रतीक थापाहरू पकडा परिसकेपछि अब पक्रिने भए भन्ने कुरो आइसक्यो। त्यसै गरेर गिरिबन्धु टी स्टेटको कुराहरू पनि यहाँ आउँछन् र त्यो फाइल पनि खुल्नेवाला थियो। यो चाहिँ अवश्य खुल्थ्यो, किनभने प्रचण्डजीहरूलाई पनि अब फेरि प्रधानमन्त्री हुन्छ हुँदैन, एकचोटि गरेरै देखाउँ, इतिहास रचौँ भन्ने उहाँले पनि ठान्नुभयो। गृहमन्त्रीलाई पनि त्यही अनुसारको अब जे होला होला नेपाली जनतामा जाने नि हो भनेर हिम्मत गर्नुभयो। त्यो कुरो थाहा पाइसकेपछि औडा चलो हाम्रो यता आर्जु म्यामलाई, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई पाँचचोटि त भइ नै सक्नुभयो, शेरबहादुर देउवाजी पाँचचोटि भइसकेपछि औडा भयो, ल पक्रिने भयो भनेपछि राति दौडेर उहाँ पुग्नुभयो कहाँ भन्दाखेरि असार 15मा बालकोट पुग्नुभयो।
बालकोट
अब दही चिउरा पनि सायद अब खानुभयो होला, असार 15मा खाने नै चलन छ। अनि त्यसपछि उहाँहरूको 2-3 घन्टा त्यहाँ भित्र निकै गहिरो मिटिङ भयो। त्यसपछि भोलि सही पनि भइसकेका छ, प्रधानमन्त्री केपी ओलीलाई बनाउने कुरामा सहमति 7 बुँदे हस्ताक्षर भइसकेका छ। तर एकछिन अगाडिसम्म प्रचण्डजी जो प्रधानमन्त्री हुनुहुन्छ,
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के भनिन्छ, हाम्रो यो पुरानो फोटो केही छैन केही छैन भनियो। त्यसो नभनिकन तपाईँलाई हामी हटाउँदैछौँ, हटाउँछौँ, अब हामी बहुमत पुर्याइहाल्छौँ, हामी गर्छौँ भन्नु पर्थ्यो।
त्यो डर हो प्रचण्डसँग उहाँहरूको
त डरैले त हो त, थाहा पाइहाल्लान् कि भनेर अनि झ्यापै पारेर सरप्राइज दिने भनेपछि त डर हो नि।
भनेको पूर्व प्रधानमन्त्रीहरू, अहिलेको प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीज्यूहरूले चाहिँ पछाडिबाट वार गर्नुभयो।
हजुर,
त्यसो
पछाडिबाट वार गरेको जस्तो देखिएन त, किनभने एकछिन अगाडिसम्म सोद्धाखेरि तपाईँ नै हो प्रधानमन्त्री, स्वर्ग जाँदा पनि हामी सँगै जाउँला, नर्क नै गइयो भने पनि सँगै जाउँला भनेर बाचाबन्धन गरेको। हटाउनु परेको भए सिधै भन्दा पनि हटाउन सकिने।
कुरो ठिकै हो नि डाक्टर साहब, उहाँहरू स्वर्ग नर्क जाँदा पो सँगै जाने भन्नुभयो, सत्ता त सँगै चलाउने भन्नुभएको थिएन नि।
अब त्यसै भएर अनि त्यो ट्रिक लगाएर सत्तामा पुग्नुभयो। तर नेपाली जनतामा चाहिँ म्यासेज के गयो भने अब पकडा पर्न आँटिएको थियो, भ्रष्टाचारका फाइलहरू खुल्न भटाभट थाले, बाँसबारीको जग्गाहरू पनि फिर्ता आइसकेका कुरा छ, बाल मन्दिरकै कुराहरू उठिसकेका छन् होइन, जनकपुरतिरका कुराहरू उठिसकेका छन्, गिरिबन्धु टी स्टेटका कुरा उठेर अरू सब तमाम भ्रष्टाचारका फाइलहरू भटाभट खुल्न लागे। अब त्यसो गर्नुभन्दा यिनीहरूलाई पनि फुटपाथमा पुर्याइदिउँ, बरु हामी मिलेर गर्दाखेरि झन्डै 2/3 पनि पुग्छ, अनि एउटा संविधान संशोधन भन्ने कुरा पनि राखौँला
भनेको यो सरकार भ्रष्टाचारीहरूलाई जोगाउन बनेको हो।
हो नि।
त्यो त उहाँहरूले जोगाउन, किनभने कमसेकम ल उहाँले भुटानी शरणार्थीबाट एक रुपियाँ पनि खानुभएको छैन अरे आर्जु म्याडमले। उहाँलाई आरोप मात्रै लागेको हो भने पनि उहाँले सफाइ लिनु पर्थ्यो, किनभने पोल्ने मान्छेले पोले। आर्जु म्याडमले पैसा यति बुझेको, मन्जु म्याडमले पैसा यति बुझेको, राजेश बज्राचार्यले यति बुझेको, फलानाले यति बुझेको भनेर बुझाउनेले भनिसके, आरोप लागिसकेपछि कमसेकम एउटा बयान दिएर सफाइ लिएको भए हुन्थ्यो। सफाइ लिनुभएको छैन। सफाइ नलिसकेपछि त्यही भ्रष्टाचारका फाइलहरू दबाउनका लागि बनाइएको समीकरण भन्ने कुरो नेपाली जनताले बुझे।
आज परराष्ट्र मन्त्री बन्नु भएको छ उहाँ,
आज उहाँ नै परराष्ट्र मन्त्री बन्नुभयो। जबकि नेपाली काङ्ग्रेसले के भन्थ्यो भने, नेपाली काङ्ग्रेसका महामन्त्री ज्यूले त झन् पेपर बजारी बजारी उठाइ उठाइ के भन्नुहुन्थ्यो संसदमा, संसद अवरुद्ध पार्दै, रवि लामिछाने गृहमन्त्री भएको भएन, त्यो सहकारी ठग भन्नुभएको थियो, उहाँसँग प्रमाण मसँग छन् भन्दै कागज देखाउनुहुन्थ्यो। अब उहाँले गृहमन्त्री सम्हाल्नु भयो, उहाँहरूकै पार्टीले सम्हालेको छ, थबक्कन प्रमाण पुर्याउने, लगेर जेलमा हाल्ने, क्यान्टोनमेन्टको फाइल उठाउने, प्रचण्डजीलाई लगेर जेलमा हाल्ने होइन भने जसमाथि भुटानी शरणार्थी र टिकापुरको जग्गाको कुरो उठेको छ, उहाँ प्रधानमन्त्री के अरे उहाँ परराष्ट्र मन्त्री बन्दाखेरि यो कुरो मिलेन, पहिला सफाइ लिनुपर्छ भनेर किन बोल्न सक्नु भएन?
उहाँहरू बोल्न सक्नुहुन्न।
बोल्न जीवनमा सक्नुहुने रहन्छ।
कारण के हो डाक्टर साहब त्यो?
हजुर, बोल्न नसक्ने कारण भनेको उहाँहरूमा दम नै रहन्छ।
कारण के हो बोल्न नसक्ने?
काङ्ग्रेस पार्टी भनेको त सकिसकेको जस्तो देखियो नि त, त्यत्रो केस चलिरहेछ भने यो फाइल खोल, तमाम भ्रष्टाचारका फाइल खोल भन्दै काङ्ग्रेसका महामन्त्री कराउनुहुन्थ्यो त्यहाँ। तर आफ्नो हातमा सत्ता जब आयो, उहाँ अहिलेको प्रधानमन्त्री ज्यू समक्ष, सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष हजुर मलाई पनि केही निगाह हुन्छ कि भन्दै पुगेर यसो गरेको फोटो देखाइदिउँ मलाई तपाईँलाई चाहियो भने। अनि उहाँले पनि छ्याप्प उहाँको हात समातेर म दिउँला नि, तिमीलाई पनि केही दिउँला, चिन्ता नगर, किनभने ती महामन्त्रीलाई 54 करोड भ्रष्टाचारको अख्तियारमा मुद्दा दायर भइसकेको छ। त्योबाट पनि जोगियो, अब सबै जोगिने, जति भ्रष्टाचार गरे पनि हुने, जे गरे पनि हुने। त्यसकारण नेपाली जनताहरू आक्रोशित छन् र त्यस्ता खालका यज्ञ लाग्दैछन्। यमराजलाई राखेर, भ्रष्ट नेताहरूको फोटो राखेर यिनीहरू छिटै मरुन लैजाऊ यिनलाई भनेर यज्ञ लाग्दैछ नेपालमा पहिलोचोटि। यो मैले भनेको होइन, सामाजिक सञ्जालमा अहिले नै म भनिदिन्छु, हाम्रो खतिवडा गुरुले नै लगाउँदै हुनुहुन्छ त्यो यज्ञ, त्यस्तो खालको होम लगाउँदै हुनुहुन्छ। र त्यसमा तपाईँले हेर्नु फिडब्याक, सबै फिडब्याकमा छिट्टै तपाईँको मनोकामना पुरा होस्। अब भन्न त नमिल्ने सामाजिक सञ्जालमा, अब सुनेको कुरो त भन्न मिल्ला, मलाई अन्यथा कसैले नलिनु, सुनेको कुरो त भन्छु। दुर्घटना भयो, म सबैप्रति हार्दिक समवेदना व्यक्त गर्छु, साह्रै दुःख लागेको छ, प्लेन दुर्घटना भयो भन्नेले के भने थाहा छ? यी भ्रष्ट नेताहरू चाहिँ पर्नु पर्थ्यो, ती इन्जिनियरहरू तिनीहरू चाहिँ पर्नु हुने थिएन, तिनीहरू मात्रै यी भ्रष्ट नेताहरू चाहिँ पर्दिएको भए खसी काटेर खान्थे भने ल पब्लिकले भनेको सुनेको मैले, मेरो आरोप होइन।
दुर्घटनामा
दुर्घटनामा जबकि नेता भनेको त प्यारो हुनुपर्छ नि,
कति आक्रान्त भएका रहेछन्।
नेता भनेको त प्यारो आँखाको नानी जस्तो हुनुपर्ने होइन र। नेताले राम्रो गरिदिएको भए जनताले कति माया गर्छन्, आफ्नो ज्यानभन्दा पनि प्यारो गरेर राख्छन्। अहिले जनता कहाँ पुगेर छन् भन्दा म आउँदै थिएँ गाडीमा, त्यो गाडीमा अरूले कुरा गरेको, ती इन्जिनियरहरू, ती प्राविधिकहरू, त्यो सौर्य एयरलाइनमा ती इनोसेन्ट मान्छेहरू त्यसरी त्यस्तो दिवङ्गत हुँदा हामीलाई बहुत दुःख लाग्यो। यी अहिलेका भ्रष्टाचारीहरू पर्देको भए खसी काटेर खान्थे भन्छन् नेपाली जनताले। अहिले कहाँ पुगेछ स्थिति? हाम्रो बिचमा अलिकति ग्याप भयो। यो मैले सुनेको कुरा तपाईँलाई सुनाएको, यो मेरो आरोप होइन, मेरो त्यस्तो सङ्कल्प पनि छैन, भले त्यस्तो खालको कसैको पनि नहोस्। म त मेडिकल साइन्सको मान्छे, शान्तिका कुरा गर्ने मान्छे हो, पुस्तक हो, नामै तोकिदिन्छु, तपाईँले ट्याली गर्नु, अहिले फोन गरेर सोध्नु हो कि होइन, तपाईँलाई पनि निम्तो छ त्यसमा, सबै मिडियालाई निम्तो छ।
के हो यज्ञ लगाउने खतिवडा, पुष्कर खतिवडाले हो?
पहिलोचोटि नेपालमा हुँदैछ त्यो यो यज्ञ होम, नेताहरूको फोटो राखेर यिनीहरू छिट्टै मर, यो कालले लगिहाल, यिनीहरू घाँडो भयो मुलुकलाई भनेर यज्ञ लाग्नु भनेको कहाँ पुग्यो सोसाइटी?
आज देश त्यो अवस्थामा जाँदैछ।
गइसक्यो।
भनेपछि उहाँहरूले एकचोटि पुनर्विचार गर्नु पर्यो। सधैँभरि आफ्नो मात्रै सत्ता हुँदैन, सधैँभरि आफूले मात्रै चिताएको हुन्छ भन्ने कुरो छैन।
छैन।
अनि त्यो आर्यघाटमा भित्री लुगासम्म खोलेर च्यातेर बाल्छन् र बगाइदिन्छन्, सकियो। भनेपछि अलिकति मुलुकलाई माया गरौँ, अलिकति मुलुकका दाजुभाइ दिदीबहिनीहरूलाई माया गरौँ र यो खाना अलिक कम गरौँ न, धेरै भयो क्या, धेरै।
जस्तो डाक्टर साहब, अहिले वर्तमान सरकारले चाहिँ कुलमान घिसिङलाई एउटा माधव सापकोटा, सांसद माधव सापकोटाको शब्द सापट लिँदाखेरि चाहिँ जङ्गबहादुर शैलीमा चाहिँ एउटा निर्देशन दिनुभयो प्रधानमन्त्रीज्यूले भन्ने एउटा चर्चा चल्यो।
हजुर हजुर हजुर
त्यो निर्देशन थियो जुन व्यापारीहरूले तुच्छ सुनिन्छ भन्दा नेपाली जनताले राखिदिएको नाम तस्कर व्यापारीहरू भनेर चिनिने व्यापारीहरूले जसले बिजुलीको पैसा तिरेका छैनन्
हजुर हजुर। अरबौँ, फेरि अलिअलि मात्रै होइन, 10 वर्ष 11 वर्षदेखि अरबौँ तिरेका छैनन्।
उनीहरूको
लाइन काट्न बाध्य भयो प्राधिकरण।
अहिले जोड्नको लागि चाहिँ वर्तमान सरकारले निर्देशन दियो।
हो, अब हेर्नु, तपाईँले सोधिहाल्नु, मैले भन्नुपर्छ, टाइममा बत्तीको पैसा तिर्न नसकेर फाइन लाग्यो, फाइनमाथि ब्याज, ब्याजको स्याज हुँदै लाइन काटेका 2 लाख परिवार छन् नेपालमा। प्राधिकरणले बत्ती काटिदिएको 2 लाख, त्यहाँ चिन्ता छैन।
2 लाख छैन,
तर अरबौँ विगत 7-10 वर्षदेखि अरबौँ पैसा नतिरेकाहरू छन् व्यापारी। तिनै व्यापारीलाई वरिपरि राखेर 22 अरब होइन 52 54 अरबको कुरा आयो, 54 अरब भनेपछि तिनीहरूलाई नि वरिपरि राखेर प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई घरमा राखेको एउटा कामदार जस्तो ठानेर त्यो लाइन जोडिदिनु उहाँको भन्ने अर्डर भयो।
22 अर्ब भन्ने आइरहेछ, 54 अर्ब।
कुलमान घिसिङ पनि निडर मान्छे र उज्यालो मान्छे भनिन्छ। लोड सेडिङ अन्त गराउने एउटा मेन फिगर भनेर इतिहास रचिसक्नु भएको छ। सम्पूर्ण नेपालीहरूको मुटुभित्र बसिसकेको मान्छे हो, डराउँदैन।
उहाँले के गर्नुभयो?
सुन्नु, उहाँले के भन्नुभयो भने लिखित निर्णय दिनुहोस्, निर्णय लिखित नभइकन म निर्णय गर्न सक्दिनँ भन्नुभयो। त्यतिखेर अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको के थियो भने त्यसो भए तपाईँप्रति म निर्णय गर्छु भन्नुभयो। भन्नुको मतलब निकालिदिउँला, राजीनामा दे भनेको। तर कुलमान घिसिङजीलाई तपाईँको यो मिडिया थ्रुबाट के भन्न चाहन्छु भने तपाईँले राजीनामा नदिनु, लाइन पनि नजोड्नु, किनभने सही कुरो र सही अर्डर मात्रै मान्नुपर्छ। त
आज सम्पूर्ण सत्ता संयन्त्र केपी शर्मा ओलीज्यूको, प्रधानमन्त्रीज्यूको
हो, उहाँले निकाले भयो, निकाल्न हुन्छ, उहाँले निकाल्न सक्नुहुन्छ, उहाँ त मुलुकको प्रधानमन्त्री हो, उहाँलाई त कसले छुने, कसैले पनि सक्दैन।
हातमा।
कुलमान घिसिङलाई उहाँ हटाइदिनु, कुलमान घिसिङज्यू तपाईँ हट्न तयार हुनु, राजीनामा दिँदा चाहिँ के हुन्छ भने भोलि सडकमा आउने सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोलि सडक मात्र उत्रिन्छन्, यो त रोक्नै सकिँदैन। राजीनामा दिएर गएको भन्ने एउटा बहाना भेट्नुहुन्छ। कुलमान घिसिङलाई काम गरेन भनेको मलाई असहयोग गर्दै राजीनामा दिएर हिँडे भन्ने बहाना हुन्छ। त्यसकारण राजीनामा नदिने, लाइन पनि नजोड्ने, पैसा तिर। 2 लाख नेपालीको लाइन काट्ने प्राधिकरणले के हेरेर बसिया छ? खोजी नीति हुन्छ, प्राधिकरणमाथि नै खोजी नीति गरिन्छ। अब लिखित आएको छ कि छैन निर्णय भएर त्यसपछि हिसाब किताब चाहिँ हुन्छ नि। अब अहिले बर्खा पनि लागेको छ, सबै कुरा अहिले रिडिङ गर्दैछ नि क्या, के के चाहिँ गर्दा रहेछन् भनेर सबै कुरा। भ्रष्टाचारी लुकाउने आफ्नो ठाउँमा, व्यापारीहरूलाई चाहिँ पैसै नउठाउने, लाइन जोड दिनुपर्ने, अरू 2 लाख अन्धकारमा बस्नुपर्ने।
तर अहिलेको सरकारले, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि भ्रष्टाचार अन्त्य गर्छौँ, भ्रष्टाचार गर्नै दिन्नौँ, हुनै दिन्नौँ भन्नुभएको छ।
त्यसो गर्नु त भइहाल्यो नि, त्यो पत्याए सबै नेपालीले, त्यो कमेन्ट्स हेर्दै थाहा पाइहालिन्छ, सबै नेपालीले पत्याएका छन् क्या। उहाँले सुरुमै भनेको नि त म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको थियो, तर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले चाहिँ के भनिदियो भने Nepal is most corrupted country भन्यो। हिजो एउटा इन्डियन च्यानल हेर्दै थिएँ, त्यो इन्डियन च्यानलले के भन्नु थाहा छ तपाईँलाई? नेपालको अहिलेको प्रधानमन्त्री केपी ओली मोस्ट करप्टेड, उसले त कम्बोडियामा टेलिकममा पनि पैसा लगाएको छ, विदेशमा लगेर पैसा थुपारेको छ भनेर इन्डियाको नेसनल टेलिभिजनले नामै लिएर भन्यो। मलाई चाहिँ दुःख लाग्यो कि आफ्नो मुलुकको प्रधानमन्त्रीलाई विदेशी च्यानलहरूले त्यस्तो भ्रष्टाचारी भनिदिँदाखेरि मलाई चाहिँ धेरै चित्त दुखो, तर भन्नेले भनिगए, बुझ्नेले बुझिगए। त्यसकारण भ्रष्टाचार
तपाईँ हिजोको दिनमा केपी शर्मा ओलीज्यूसँग सँगै हुर्केको, सँगै खेलेको, सँगै बढेको, एउटै स्कुल पढेको मान्छे आजको दिनमा चाहिँ हिजो यो पार्टीमा पनि सँगै पार्टी विकास गर्नको लागि सँगै हिँडेको, एमाले किन छोड्नु डाक्टर साहब?
हजुर हजुर, होइन, एमाले छोड्नुपर्ने कारण चाहिँ महाकाली सन्धिपछि म उहाँसँग मेरो रिलेसन बिग्रिएको हो। खासमा महाकाली सन्धि भयो, त्यो धोका हो, यो आउँदैन, बत्ती आउँदैन, 1 अरब 1 खरब 20 अरब वर्षको आउँदैन, यो झुक्क्याएको हो, सबै खोलो त लगेको। पहिला चाहिँ कोशी काङ्ग्रेसले बेच्यो, गण्डकी काङ्ग्रेसले बेच्यो भनेर बीपी कोइरालाहरूलाई गाली गर्दै हिँडिन्थ्यो। देख्दा देख्दै देख्दा देख्दै पछि महाकाली सन्धि भयो, 6 महिनामा डिपिआर बन्छ, सेटेलाइटबाट बत्ती बेच्ने चाइना र बङ्गलादेश भन्ने कुरा आएका थिए। यो केही पनि हुँदैन भन्ने हामीलाई त्यतिखेरै लाग्यो, जुन कुरो सत्य थियो, मुलुकप्रति घात भयो भन्ने लाग्यो हो, त्यो बेलादेखि रिलेसन बिग्रिएको ल।
यदि रिलेसन नबिग्रेको भए आज मन्त्री हुनुहुन्थ्यो तपाईँ।
होइन, मन्त्री हुनु मलाई परेन, प्राध्यापक हुँ, विशिष्ट श्रेणी भइहालेँ, कोही मन्त्रीभन्दा कम पनि त छैन। मन्त्री 3 महिना भएर बदनामीको टिको लगाउनु भन्दा एउटा प्राध्यापक भएर इमान्दारीपूर्ण मेरो जिन्दगी जुन छ नि, म प्रधानमन्त्री हुन सक्छु, तर उहाँ कहिले पनि प्रोफेसर हुन सक्नुहुन्न। त्यसकारण म बेटर कि उहाँ बेटर? पढाइमा फर्स्टै हो म, जहिले पनि, जीवनमा पनि फर्स्टै भएँ त, भइन र? युनिभर्सिटीको प्रोफेसर भएँ, प्रोफाउन्ड सम्भावना छ प्रधानमन्त्री हुने, तर उहाँले यो जुनीमा प्रोफेसर हुन सक्नुहुन्न।
जस्तो डाक्टर साहब महाकाली सन्धिको कुरा गर्नुभयो, दुर्गा प्रसादले एउटा फाइल लिएर आउनु भएको छ, यो महाकालीमा के के भयो सबै मैले मसँग छ भनेर एउटा फाइल देखाउनु भएको
हजुर,
18 जना भ्रष्टाचारहरूको नाम छ।
छ, 18 जना भ्रष्टाचारीहरूको नाम छ भन्नुभएको छ।
दुर्गा प्रसाईले गरेको छ भने उहाँले चाहिँ कलेक्सन गर्न सक्नुहुँदो रहेछ, किनभने यो व्यापारीहरूले 54 अरब नतिरेको पनि हामीलाई थाहा थिएन। उद्योग चलाउनेहरूले र पार्टीलाई पैसा बुझाउने, घुस खुवाउनेहरूले त बत्तीको पैसै तिर्नु पर्दो रहन्छ, गरिब र निमुखाहरूले मात्रै फाइन हालिहाली पैसा तिर्नु पर्दो रहेछ, यो थाहा हुने थिएन। सबैको इभिडेन्स सहित उहाँले स्क्रिनमै देखाउनु भयो, यसले यो काण्डमा भ्रष्टाचार गरेको, यसले यो काण्डमा भ्रष्टाचार गरेको भनेर सबैको आन्द्रा बुढी देखाइदिनु भयो। भनेपछि महाकालीमा पनि कति कति पैसा बुझेको दिनेहरूले त रेकर्ड राखेकै होलान्, उपलब्ध गराइदियो होला नि दुर्गा प्रसाईलाई, हुनसक्छ। त्यसकारण अहिले इन्डियन च्यानलहरूबाटै आइसक्यो त, नेपालको अहिलेको प्रधानमन्त्रीको नामै लिएर भ्रष्टाचारी भनिसक्यो त, विदेशमा पैसा थुपाइरहेको छ भनिसक्यो त, कुरो सिरियस छ।
जस्तो अहिलेको अवस्थामा यो सरकारभन्दा अघि पनि हामीले कुरा गऱ्यौँ तर टोटल्ली आएन, यो सरकारभन्दा चाहिँ प्रचण्ड नेतृत्वको सरकारै ठिक थियो भनेर।
त्यो त सबैले भनिसके त, इमेज बनिसकेको थियो, प्रचण्डको पहिलाको छवि आइसकेको थियो, रविलाई बल्लले ठिक गर्न थाल्यो भनेको पुर्याउन थाल्यो भनेर पब्लिकले लिन थाले, फाइल खोल्न थाले, पकडा पर्न थालियो। त्यसकारण त यो समीकरण बनेको हो नि
तर पब्लिकले कति चाँडो भुल्छन्, 6-8 महिना अगाडिसम्म 17,000को हत्यारा प्रचण्ड राजीनामा दिए भन्थे, ती जनताहरू आज प्रचण्डको फेभरमा आउन बाध्य भए, कारण के हो डाक्टर साहब?
भन्थे। होइन, यस्तो छ, नेपाली सर्वप्रथम त नेपालीहरू हामी सबै इनोसेन्ट टाइपका छौँ। हामीलाई यति पनि गुण लगाइदियो कसैले भने, थोरै माया गर्यो भने पनि हामी चुर्लुम्म डुब्छौँ। मायाको त्यति हामी प्यासा छौँ क्या नेपाली जनताहरू, सिधा पनि छौँ। अनि फेरि जसले जस्तो सुकै गरे पनि माफ गरिदिन सक्ने हामीसँग विशाल छाती छ। अब पछिल्ला दिनमा वास्तवमा भन्नुहुन्छ भने मैले भन्नु पर्यो, अब तपाईँले सोधिहाल्नुभयो, प्रचण्डजीले साँच्चीकै राम्रो गर्न खोज्नु भएको थियो किन भनेर मलाई सोध्नु, किनभने 3-4 वटा फ्याक्टर छन्।
भन्नुहोस् डाक्टर साहब, किन के के हुन्थ्यो नि?
पहिलो प्रधानमन्त्रीत्व कालमा, दोस्रो प्रधानमन्त्रीत्व कालमा जस्तो अपेक्षा गरिएको थियो त्यस्तो काम गर्न पाउनु भएन, सक्नु भएन। तेस्रो उहाँको अन्तिम पनि हुन सक्थ्यो, त्यो कुरो उहाँलाई थाहा छ, नहुन पनि सक्छ, फेरि प्रधानमन्त्री पनि हुन सक्नु होला। तर उहाँले प्रण के गर्नुभयो भने म नेपाली जनतालाई साँच्चीकै नेपाली जनताको हृदयमा बस्ने गरी काम गर्छु भनेर प्रण गर्नुभयो। भ्रष्टाचारीहरूलाई पक्रिन्छु र मबाटै सुरु गरेर क्यान्टोनमेन्टको फाइल खोलिदेऊ भनेर उहाँले नै अपिल गरेको हो। गृहमन्त्रीलाई पनि तिमी यदि सहकारी भ्रष्टाचारी प्रमाणित भयो भने थुनिनुपर्छ है भनेर प्रिपेयर्ड परेर राखेको हो। अब एउटा त फेरि प्रधानमन्त्री होइन्छ कि हुँदैन, अर्को कुरो बाँचिन्छ कहिलेसम्म, प्राणको त केही भर छैन, यो प्राण त जोसुकैको जतिसुकै बेला पनि छुट्न सक्छ। अर्को उहाँको पारिवारिक स्थिति हेर्दा पनि आफूलाई माया गर्ने, आफैसँग जीवन मरणका दोसाँधहरूमा सँगै हिँड्ने धर्मपत्नी बितेर जानुभयो, एउटा मात्रै छोरो, ऊ पनि बितेरै गए, छोरी पनि बितेरै गइन् र सबै कुरा उहाँले बुझ्दै जानुभयो। आखिरमा मर्नै पर्दो रहेछ, केही नै लगिँदो रहेन रहेछ। रहने भनेको चाहिँ राम्रो कर्म गरिएको छ भने जनताको हृदयमा बसिँदो रहेछ, इतिहासमा नाम रचिने रहेछ भन्ने लाग्यो पनि होला र राम्रो काम गर्न थाल्नु भएको थियो। त्यसकारण उहाँका जति पनि अहिलेका पूर्व गृहमन्त्रीले र उहाँले स्टेप चालिदिएको हुनाले नै हामीले बाँसबारीको जग्गा खाएका रहेछन् चौधरी ग्रुपले भन्ने थाहा पायौँ। गणेशमानजीको फ्यामिलीबाट हामीले त्यस्तो अपेक्षा गरेकै थिएन। लौह पुरुष भनेर गणेशमानजीलाई हामी जहिले पनि सम्मान गर्ने फ्यामिलीबाट बाल मन्दिरको काण्ड निक्लियो। यतापट्टि आर्जु म्याडमले त भन्नुहुन्छ मलाई झ्याल बनाउने काठै पुगेन, काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो। टिकापुर पनि सकेर छ, भुटानी शरणार्थी नक्कली पारेर पनि सकेर छ। अब त आफै परराष्ट्र मन्त्री जति बेचे पनि त भयो नि। उहाँले त एकचोटि भन्नु पनि भएको थियो सबै मलेसिया पठाइदिन्छु म फ्री भिसामा भन्नुहुन्थ्यो, भइदियो सबै नेपालीलाई उतै पठाइदिए पनि भइगयो नि मलेसियातिर।
नेपाललाई मलेसियातिर पठाइदिन, नेपाललाई के गर्ने?
नेपाललाई त के भयो र, अब त्यो हत्यारो सर्पहरू पक्रिन बाँकी नै छ सायद। अब उहाँले गृहमन्त्रीलाई भनेर एउटा हत्यारो सर्प छ, त्यो छाउपडीमा टोकेछ सर्पले, त्यो हत्यारो सर्पलाई मसँग भिडियो रेकर्डै छ, हत्यारो सर्पलाई कारबाही गर भनेर संसदमा बोल्ने हो परराष्ट्र मन्त्री हाम्रो, त्यो लेभलको उहाँसँग नलेज छ होइन। अब आफ्नो गृहमन्त्री आफ्नै छ भनेपछि त्यो छाउपडीमा त्यो कन्यालाई टोकेर मार्ने त्यो हत्यारो सर्प जुन छ, अब गृहमन्त्रीलाई लगाएर त्यो खोजेर त्यसलाई कारवाही गराउन सक्नुहुन्छ उहाँले। अहिलेको हाम्रो परराष्ट्र मन्त्रीमा त क्यापासिटी छ नि त, सबैलाई म फ्री भिसामा पठाइदिन्छु भनेको रेकर्ड पनि छ। भनेपछि सादा परराष्ट्र मन्त्री हुनुभयो। अब ती भुटानी शरणार्थी नक्कली प्रकरणमा कतिसँग पैसा उठाएको छ मलाई थाहा भएन। अब पठाउन सजिलो भयो नि त, अब त खुरुखुरु पठाए खोज्ने कसले, गृहमन्त्री आफ्नो होइन, हत्यारो सर्प पनि खोज्नु होला।
हत्यारा सर्प
त्यसपछि प्रधानमन्त्री जो हुनुहुन्छ, अब आर्जु म्यामको इसारा बिना त प्रधानमन्त्री दायाँबायाँ चल्ने कुरै छैन। एक मिनटमा आर्जु म्याडमले चाहनुभयो भने प्रधानमन्त्रीलाई फ्याँकिदिनुहुन्छ। पावर भनेको मुलुकको सबै पावर भनेको आर्जु म्यामसँग छ, किनभने उहाँको श्रीमान ठुलो ठुलो मान्छे हुनुहुन्छ, ठुलो मान्छेको श्रीमती हो। कुरो सकियो।
कुरो सकियो। आजको अवस्थामा काठमाडौँका मेयर बालेन शाहले गरिरहेको कामलाई कसरी हेर्नु सक्छ?
मैले भन्नै पर्दैन, विश्वले भनिसक्यो त, ब्राजिलमै भनिसके। उठेर ताली बजाउनु भनेको त्यो ठुलो सम्मान हो। विश्वका 161 राष्ट्रका मेयरहरूले उठेर ताली बजाएका हुन्छ, त्यहाँको गभर्मेन्टका मान्छेले, रिप्रेजेन्टेटिभले पनि। र अहिले लन्डनतिर बालेन शाहका पोस्टरहरू भेटिन्छन्, कोरियातिर बालेन्द्र शाहका पोस्टरहरू भेटिन्छन्, गाडीमा स्टिकरहरू भेटिन्छन्।
तर नेकपा एमाले बालेन शाहलाई निरन्तर खेदो खन्ने, त्यसको कारण के हो?
त्यो त अब अनि आफ्नो प्रतिद्वन्द्वी भएर निक्लिने भयो, उसले सक्ने भयो, अनि उसलाई नसक्दा आफै सकिने भयो भनेपछि त ठुङ्नु परेन। अनि न्यु खोज्ने, उसले बनाउन आँटेको बाटो गएर उकाइदिने, अनि त्यो डोजरमा गएर बस्ने त्यसमाथि। त्यो किन गर्नु पर्यो भने उसको यो पपुलारिटी यस्तै कायम भइराख्यो भने पढाइमा स्ट्रक्चरल इन्जिनियर, भ्रष्टाचार गर्दैन, डराउँदैन, विकास गरेको गरेछ, जुन कुरो यिनीहरूले सोचेकै छैन। ऊ त एउटा काठमाडौँको महानगरपालिकाको मेयर मात्रै हो। 2000-1500 भन्दा बेसी मान्छेहरूलाई ट्रेनिङ दिएर रोजगारी, 15,000 मान्छेलाई रोजगारी दिँदैछन्। सरकारले खोइ दियो अहिलेसम्म, दियो केही? ती पुराना पुरिएका धाराहरू कसले निकाल्यो? पुरातात्विक वस्तुहरूको कसले संरक्षण गर्दैछ? हनुमान ढोका कसले खाली गराउँदैछ? न्यु रोड साँच्चैकै घुम्न लायकको युरोपियन स्ट्यान्डर्ड, अमेरिकन स्ट्यान्डर्डको बनाउन खोज्ने मेयरलाई गएर पुर्दिने बुद्धि छ कसैको भने उल्टो बुद्धि भन्छ क्या त्यस्तोलाई।
तर बालेन शाहको उल्टो बुद्धि भन्छन् नि एमालेहरूले त।
होइन, उहाँहरूले त त्यही उल्टो देख्नुहुन्छ र त उहाँहरू सुल्टो गर्दै हुनुहुन्छ नि बाटो पुरेर। पहाडका चुचुरामा गएर कसैले भ्यू टावर बनाउँछ भने त्यसलाई सुल्टो बुद्धि भन्छ कि उल्टो भन्छ? खच्चर पुल तर्न नसकेर खच्चड मरिरहेछन्, मान्छे मरिरहेछन्, एउटा पुल हाल्नु छैन। त्यो अहिले हिलामा गाडिएको छ दमकको भ्यू टावर। त्यो भ्यू टावर बनाउने कि त्यहाँ उद्योग कल कारखानाको दसौँ हजार युवाहरूलाई रोजगारी दिने? सुल्टो बुद्धि हो कि उल्टो बुद्धि हो, जनताले आफै बुझ्लान्।
भ्यू टावर बनाएपछि सम्पूर्ण झापा हेर्नको लागि भ्यू टावर बनाइएको भन्ने छ।
त्यहाँबाट झापाबाट अहिलेसम्म चाहिँ कोही गएर त्यहाँ हेरे जस्तो सुनेको छैन। अब अर्को सालदेखि रङ रोगन लाउनुपर्छ, त्यसको मेन्टेनेन्स हुन्छ कि हुँदैन हेर्दै जाउँला।
अब यस्ता भ्यू टावर देशमा 50औं बनाउने रे।
भ्यू टावरै भ्यू टावर बनाउनुहुन्छ उहाँले, त्यहाँबाट हेर्ने।
एउटा अब नेपालमा अहिले रेलको कन्डिसन के छ डाक्टर साहब? रेल ल्याउने
रेलको कन्डिसनको कुरा गर्नुहुन्छ भने पूर्व पश्चिम रेल चलाउने भनेर झापा, मोरङ र सुनसरी हुँदै सबै जिल्ला, विशेष गरी झापा, मोरङ र सुनसरीको मात्रै कुरा गर्छु। 4 वर्ष 5 वर्ष भइसक्यो जग्गा रोक्का गरेको। हामीले जग्गा राख्न पनि पाउँदैनौँ, बिक्री गर्न पनि पाउँदैनौँ, केही गर्न पाइँदैन। रेल आउँदै आउँदैन, अत्तो पत्तो छैन।
रेल आउँदैन।
कहाँबाट कसले ल्याउनु रेल?
अहिले त केपी ओली प्रधानमन्त्री बन्नुभएको छ, उहाँले ल्याउँछु भन्नुभयो रेल।
ल्याए त भइहाल्यो नि, पानी जहाज आइगयो, ग्यास प्याट्ट गर्दाखेरि खुलिहाल्छ। अनि सालको 5 लाखले रोजगारी पाएकै छन्, विदेशमा भएका नेपाली भटाभट आइराखेकै छन् नि। उहाँले त पहिला त्यही भने घोषणापत्रमा, पहिलाचोटि भन्दा पनि त्यही भने हो, अहिले पनि त्यही भन्नुहुन्छ।
घर घरमा ग्यासको पाइप पनि आउँदैन।
घर घरमा ग्यासको पाइप पिटिक्क पिटिक्क भन्थे, जनताले पत्याए। कुस्मामा रेलको स्टेसन छ, आइहाल्छ, टिकट काट्नु भन्दै हुनुहुन्थ्यो।
म पनि खुसी भएको डाक्टर साहब, म पनि किनकि त्यहीँको मान्छे हो।
हो भनेपछि आयो त रेल।
रेल आएन
अनि हाम्रो जग्गा मात्रै रोका भइरहेछ, 20,000 भन्दा बेसीमा फ्यामिली रोएर बसेका छन् झापा, मोरङ र सुनसरीमा। उहाँलाई सराप्तै कि रेल ल्याऊ कि मुआब्जा देऊ कि रोका खुल्ला गरिदेऊ, त्यति हो माग, अरू केही छैन।
भनेको अहिलेको सरकारसँग आशा गर्ने ठाउँहरू छैन डाक्टर साहब।
आशा गर्ने होइन, निराशा गर्ने ठाउँमा हजारौँ छन्।
के के छन् तिनी?
त्यो भनिसक्यो त, जसलाई हतकडी लाग्नु पर्थ्यो मन्त्री, स्काउटको जग्गाको के भएको मन्त्री, बाल मन्दिरको जग्गा के भएको मन्त्री, भुटानी शरणार्थीको टिकापुरको के भएको मन्त्री लगायत सबै सबै काण्डहरूमा मुसिनेहरू मन्त्री।
यो सरकार कति लामो जाला डाक्टर साहब?
अब भदौ यो म ज्योतिषी त होइन, ज्योतिषीले भने अनुसार यो केही महिनाभित्रमा सकिन्छ। किन भन्नु मसँग रिजन छ।
किन डाक्टर साहब?
अहिले काङ्ग्रेस नै काङ्ग्रेस पार्टीको प्रतिपक्षी छ। रजगज गरेर बसेको आर्जु भाउजूले रजगज गरेर बसेको मुलुकको त्यहाँ छैन त,
गुड गुड छ। काङ्ग्रेस दुईटा काङ्ग्रेस भयो भन्छन् नि अहिले।
दुईटा काङ्ग्रेस भइसक्यो। किन भन्नु न, अहिले त्यही काङ्ग्रेसभित्र शेखर कोइराला पनि हुनुहुन्छ, शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला पनि हुनुहुन्छ, महामन्त्री द्वय छन्, सरकारमा गएकै छैनन्, सुजाता म्याडम पनि हुनुहुन्छ, लगायत थुप्रै थुप्रै काङ्ग्रेस जनहरू छन्। त्यही काङ्ग्रेस नै प्रतिपक्षी जस्तो पनि छ, कुनै पनि बेला विस्फोट हुन सक्ने एक।
जस्तो डाक्टर साहब प्रचण्ड रविहरू मिलेर सरकार बनाउने भन्ने एउटा चर्चा चलिरहेको छ नि अहिले।
अर्को कुरो भन्न पनि सक्छ। त्यसकारण यो सरकारको आयु, किनभने लक्षणै राम्रो आएन क्या। उहाँले राजीनामा देऊ भनेर राजीनामा गराएर सकुशल भएको भए हुन्थ्यो। त्यसकारण विकल्पहरू धेरै हुन सक्छन्। र अघि एउटाले भन्यो नि, मैले ज्योतिषीको कुरा कसैले पत्याउँछन् कसैले पत्याउँदैनन्, त्यो मलाई थाहा छैन, त्यो म भन्न सक्दिनँ, म बुझ्न सक्दिनँ। तर उसले के भनेको छ भने माघसम्ममा, माघ 15 सम्ममा नेपालमा केही नेताहरूलाई गोली लाग्नेवाला छ, गोली लागेर मर्छन्।
गोली चाहिँ कसले हान्छ डाक्टर साहब?
कसले हान्छ मलाई थाहा छैन भनेको चाहिँ ज्योतिषीको कुरा हो। अब कसैले पत्याउँछन् कसैले पत्याउँदैनन्, तर ज्योतिष पनि एउटा विज्ञान हो। उनीहरूलाई पनि कति कुराहरू क्यालकुलेसन गर्न आउँछ। ग्रहहरूको दिशा हेरेर उनीहरू यो ग्रहको असर यस्तो पर्न सक्छ भन्न सक्छन्। 500 वर्ष अगाडि नै भन्थे यो टाइममा ग्रहण लाग्छ, खग्रास हुन्छ, यो बेलामा भूकम्प आउँछ, यी सबै कुराहरू के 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 थुप्रै कुराहरू मान्छेले प्रेडिक्सन गर्न पनि सक्छन्, यो राम्रो छैन भन्न पनि सक्छन्। र अहिलेका केही चर्चित अनुहारहरूले, मसँग सबै इभिडेन्स छ, इभिडेन्स नभई बोल्दिनँ, के भनेको छ माघसम्म 3-4 जना नेताहरूको गोली लाग्न सक्छ, हत्या हुन सक्छ भनेर डिक्लेयर भएको छ। मेरो आरोप होइन है फेरि, यो मैले भनिदिएको छ। कसले भनेको भन्दा चाहियो भने मेरै मोबाइल अहिले हेर्नु, तपाईँले मान्छेको नाम बोलीसहित लिएर जानु।
जसो डाक्टर साहब, म फेरि राजनीतिक विषयमा आउन चाहेँ।
हजुर
अहिले जुन काङ्ग्रेस र एमालेको जुन सरकार छ नि, यसलाई नयाँ सरकार भन्ने या 48 सालमा बनेको सरकार फेरि उल्टियो भन्ने यसलाई?
हजुर, यो पहिलाकै सरकार कहाँको नयाँ सरकार हो यो? मान्छे तिनै हुन्, 34 वर्षदेखि शासन गर्दै आएका।
तर अहिलेका कार्यकर्ताहरूले त यो नयाँ सरकार भन्ने कुरा गरिरहेका छन्।
होइन भन्न दिउँ न, रमाउन पाइयो नि त, आफ्नो प्रधानमन्त्री भएकै छ, अब जसो गर्दा पनि भइगयो, दाढी पुनु आफ्नै हातमा, झन्डै 2/3 छँदैछ, जे गरे पनि त भयो नि, नयाँ भने पनि भयो, तर अनुहार पुरानो।
अस्ति केपी ओलीले संसदमा बोल्दाखेरि भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न जुन भाषण गर्नुभयो नि हिसाबले, त्यो भाषणलाई चाहिँ रासोपाका केही सांसदहरूले के भने भन्दाखेरि केपी ओलीले यसरी भाषण गर्नुभयो कि भर्खर कुनै एउटा नयाँ दल खोलेर नयाँ आएर भर्खरै एउटा नयाँ भाषण दिएर म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभयो भनेर उहाँले आरोप लगाउनु भयो।
हजुर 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 हजुर, त्यो चाहिँ उहाँले ठ्याक्कै उल्टो भन्नुभयो।
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
भ्रष्टाचार तपाईँलाई भ्रष्टाचारीका फाइल प्रमाणसहित चाहिन्छ भने तपाईँकै पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो दुर्गा प्रसाई, दुर्गा प्रसाईसँग फाइल माग्नु न, सबै प्रमाण सहितका फाइल दिनुहुन्छ भ्रष्टाचारीका। पक्रिनु त एकजनालाई पक्रेर देखाउनु त ल, एकजनालाई। तर तपाईँले एकजना पनि पक्रिनुहुन्न। किन भन्नु न, लहरो तान्दा पहरो गर्जिन्छ। उहाँ अहिले लहरो तान्ने पक्षमा हुनुहुन्न, फाइल आफ्नै खुल्ला भन्ने डर पनि छ। गिरिबन्धुको त मैले लगाएको आरोप होइन नि, सुप्रिम कोर्टले बदर गरेको उहाँको डिसिजन। पछिल्ला दिनमा उहाँहरू सबै दलहरू मिलेर चाहिँ एकचोटिलाई बेच्न दिने भन्या छ अरे, त्यसको विरुद्धमा पनि रिट मुद्दा पर्दैछ। कुरो सिरियस छ।
जस्तो अन्तिममा मेरो अन्तिम प्रश्न डाक्टर साहब, यो 84 सालभित्रमा प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, धेरै छ
धेरै नै छ। कसरी?
होइन, यहाँ जसरी जोसँग पनि मिल्न सक्छ। यही काङ्ग्रेसभित्रै पनि विग्रह भएर भोलि शेखर कोइरालाहरूको एउटा टिम निक्लेर, किनभने जति दिन एमालेसँग काङ्ग्रेस टाँसिन्छ त्यति त्यति अधोगति लाग्छ। यो चाहिँ लेखेर राख्नु ल, यसको लागि त म भविष्यवाणी गर्न सक्छु।
जस्तो पहिला एकचोटि काङ्ग्रेस र एमाले मिल्दाखेरि त्यतिखेर पुष्पलाललाई गद्दार पुष्पलाल भनिएको थियो, अहिले ओलीलाई गद्दार ओली भन्न पाइन्छ?
हजुर हजुर, होइन, म कसैलाई त्यस्तो शब्दहरू प्रयोग गर्न म चाहिँ चाहन्न। म चाहिँ शिष्ट र सभ्य भाषा नै बोल्न चाहन्छु। अब भन्नेले भन्छन् भने अब त्यो त उनीहरूले नै भोग्ने कुरा हो। व्यक्तिगत रूपमा मलाई त्यतिखेर पनि गद्दार पुष्पलाल भन्ने पाठ पढाइन्थ्यो, तर मेरो जिब्रोबाट गद्दार पुष्पलाल कहिल्यै पनि निक्लेन।
फेरि अन्त्य भन्दा भन्दै एउटा अन्तिम प्रश्न, अहिले जसरी संविधान संशोधनको विषय आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
भन्नु न। हजुर,
साँच्चीकै यिनीहरूको समीकरण संविधान संशोधन गर्नको लागि नै बनेको हो त?
त्यसमा एउटा कमा मात्रै चेन्ज गरेर देखाउनु न मानौला, एउटा कमा मात्रै चेन्ज गरेर देखाउनु भयो भने मानौला। त्यो संविधान संशोधन गर्ने भनेको चाहिँ एउटा समीकरण किन त भन्दाखेरि जनतालाई देखाउने कुरो हो। भले त्यस्तो बुद्धि चाहिँ आओस्, संविधान पुरै संशोधन गर्नुहोस्, किनभने यो हामीले लेखेको संविधान होइन र मुलुकको हित गर्दैन यो संविधानले। यो अन्तै डिजाइन भएर ड्राफ्ट भएर यहाँ लादिएको संविधान हो। हामीलाई प्रादेशिक संरचना पनि चाहिएन, हाम्रो मुलुकको मौलिक पहिचान छँदैछ, हाम्रा एजेन्डाहरू मुलुकका एजेन्डा छँदैछन्। त्यतापट्टि जानुभयो, वैदिक सनातनलाई जोगाउनु भयो भने त्यो राम्रो। हिम्मत गर्नु न, संशोधन गर्नु ल, गर्नु त।
संविधान संशोधन गर्नमा त प्रचण्ड पनि समर्थन गर्छु भन्नुभएको छ, तर उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा चाहिँ अलिकति दुविधा छ।
हजुर
तर डाक्टर साहब, संविधान संशोधन गर्ने भए चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखमा जाउँ भनेर प्रधानमन्त्री प्रचण्डले रोस्टमबाट बाहिरिँदै गर्दा अन्तिम प्रधानमन्त्रीको अन्तिम सम्बोधनमा भन्नुभएको छ।
हो, त्यो
यसमा के छ डाक्टर साहब भन्नु?
कार्यकारी हुनु चाहिँ राम्रो। देशभरिबाट प्रधानमन्त्री छान्न पाउनुपर्छ हामीले, त्यो चाहिँ हाम्रो पनि माग हो। हामी पनि के भन्छौँ भने कुनै ठाउँका मान्छेहरूलाई, एउटा सर्टेन ठाउँका मान्छेलाई, एउटा चुनाव क्षेत्रका मान्छेलाई अलिकति मासु रक्सी पैसा बाँड्दा हुन्छ क्या, त्यहाँ किन्न सकियो। देशैभरिका जनता किन्न चाहिँ गाह्रो पर्छ। त्यसकारण यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन भन्ने कुरो नेपाली जनताले छुट्याउन पाउँछन्। त्यसकारण सम्पूर्ण देशवासीले आफूलाई शासन गर्ने मान्छे, मुख्य मान्छे छान्न पाउनुपर्छ। त्यस्तो बुद्धि पनि आओस् ल, संशोधन गर्नु त संविधान। हामी ताली बजाउँछौँ। प्रदेश संरचना खारिज गरेँ भन्नु ल, केपी शर्मा ओलीज्यू सबभन्दा पहिला सल्युट मै गरिदिउँला तपाईँलाई। म तपाईँको विरोधी पनि होइन, कसैको विरोधी पनि होइन। संविधान संशोधन गर्नु, किनभने यो लादिएको संविधान हो। तर त्यो सक्नुहुन्न क्या, केही पनि संशोधन गर्न सक्नुहुन्न।
हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि तपाईँहरू आइदिनु भयो, मनमा लागेका केही कुराहरू राख्ने अवसर प्राप्त भयो। नेपाल आमाको जय होस् भन्न चाहन्छु।